साथीहरू सबैजनालाई नमस्कार। म सर्प उद्धारकर्ता गणेश मोरङबाट। र साथीहरू, एकदमै एउटा दुःखको भिडियो हामीले सामाजिक सञ्जालमा देखिसके पछाडि हैन, यो एक खालको एउटा अनौठो किसिमको घटना घटेको छ यो इन्डियामा है। सर्प उद्धारकर्ता जो हुनुहुन्थ्यो उहाँ सुन्नमा आएको छ 15 देखि 20 वर्ष पुरानो स्नेक रेस्क्युअर सर्प उद्धारकर्ता हुनुहुन्थ्यो। उहाँ सर्प उद्धार गरेर आइराख्नु भएको थियो। धेरै सर्पको ज्यान बचाउनु भयो है र धेरै मानिसहरूको ज्यान पनि बचाउनु भयो, वातावरण बचाउनु भयो। सबै कुरा बचाउँदै गर्दाखेरि आज आएर उहाँको सर्पकै टोकाइबाट चाहिँ उहाँको ज्यान गएको छ हैन। हस्पिटलले चाहिँ दुईटा हस्पिटलमा पुर्याउँदा पनि मृतक घोषित गरिसकेको छ उहाँलाई। र सर्प उद्धार गर्ने क्रममा चाहिँ सर्प उद्धार गर्नको लागि उहाँलाई फोन आउँछ र म आधी घन्टामा आइपुग्छु भनेर उहाँले भन्नुहुन्छ, तर आधी घन्टामा पनि पुग्नुहुन्न, 4-5 घन्टै उहाँलाई लाग्छ। आइहाले आइहाले भन्दै धेरै टाइम उहाँले लगाइदिनुहुन्छ। तसर्थ उहाँले सर्प उद्धार गर्नुको लागि त्यहाँ जसोतसो पुग्नुहुन्छ, तर उहाँ सर्प उद्धारकर्ता सर चाहिँ सर्प उद्धार गर्ने क्रममा चाहिँ सर्प उद्धार गर्ने कन्डिसनमा हुनुहुन्थेन, किनभने उहाँले रक्सी पिएर जानुभएको थियो हैन, नसा लिएर नसा पिएर जानुभएको थियो र सर्प उद्धार गरिराख्नु भएको छ। यहाँ तपाईँहरूलाई थोरै देखाउँ। यसरी चाहिँ उहाँले सर्प उद्धार गरिराख्दाखेरि उहाँ आफ्नै ज्यान थाम्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो है। उहाँ आफ्नै ज्यान थाम्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो र एकदम यो एउटा दुःखको घटना घट्न पुगेको छ उहाँको साथमा। सर्प उद्धार गरिराख्दाखेरि उहाँले सर्प उद्धार त गर्नुभयो, तर सर्प उद्धार गरिसके पछाडि हैन, त्यसलाई चाहिँ गोदामबाट बाहिर निकालिसके पछाडि त्यो सर्पलाई निकै बेर हातमा लिएर चाहिँ उहाँले स्टोनबाजी गर्दै बस्नुभयो र त्यही क्रममा चाहिँ सर्पले उहाँलाई डसिदिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ, डसिसके पछाडि पनि उहाँ तुरुन्तै हस्पिटलसम्म चाहिँ उहाँ पुग्नु भएन। त्यही सर्पलाई चाहिँ उद्धार गर्नको लागि जानुभएको, तर त्यो सर्पलाई उद्धार गर्न सक्नु भएन। त्यो सर्पले डसिसके पछाडि उहाँ चाहिँ बेहोस अवस्थामा चाहिँ लम्पसार भएर त्यहीँ सुत्नुहुन्छ उहाँ। र उहाँलाई चाहिँ टोकेको आधी घन्टा 45 मिनटसम्ममा चाहिँ हस्पिटल पुर्याउँदा पनि उहाँको ज्यान बचेन। किन बचेन भन्नुहुन्छ भने चाहिँ उहाँ सर्प समाउँदै गर्दाखेरि सर्पले टोकिसके पछाडि पनि धेरै समय चाहिँ उहाँ त्यही अवस्थामा सर्पहरूको बारेमा भन्ने, त्यहीँनिर चाहिँ बस्ने हैन, चाँडो गएर हस्पिटल पुग्नु भएन। एकदम दुःख लाग्यो साथीहरू, यस्तो खालको घटनाहरू जहीँ कहीँ घटिरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, सर्प एकातिर हिँडिरहेको छ भने मान्छे एकातिर सुतिराख्नु भएको छ। सर्प उद्धार गर्न जानुभएको मान्छे यस्तो छ र कसैले पनि ज्यारक्सी मद मदिरा खाएर चाहिँ सर्प उद्धार गर्न नजाउँ भन्ने खालको एउटा सन्देशमूलक भिडियो बनाइरहेको छु। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र हामीले विगत 8-9 वर्षदेखि सर्प उद्धार गरेर आइरहेका छौँ। तपाईँहरूलाई यस विषयमा भन्न मन लागेको कुराहरू भनिदिनु होला हैन। हामीले गरेको कामहरूलाई चाहिँ कसरी हेरिदिनु भएको छ, यस्तो अवस्था छ उहाँको चाहिँ सर्प उद्धार कर्ता सरको। र अब भने चाहिँ उहाँलाई चाहिँ त्यहाँको स्थानीयहरूले हतनपत निकालेर त्यहाँबाट हस्पिटलसम्म पुर्याउनुहुन्छ उहाँलाई हैन। हस्पिटलसम्म पुर्याउँदा नै उहाँको ज्यान बच्न सफल भएन। एकदम दुःखको खबर, दुःखको भिडियो तपाईँहरूलाई सार्वजनिक गऱ्यौँ। साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा। र यस भिडियोलाई तपाईँहरू मात्रै हेरेर नबसिदिनु होला र सबै सामु पुर्याइदिनु होला। सबैले हेर्न जरुरी छ। एउटा विषालु सर्पले टोक्ने बित्तिकै हामी तुरुन्तै हस्पिटल आधी घन्टाभित्रमा चाहिँ 45 मिनटभित्रमा हस्पिटल पुग्नुपर्छ। र धामी झाँक्री झारफुक जडीबुटी तन्त्र मन्त्रमा चाहिँ नपर्नु होला भन्न चाहन्छु। र धेरै सर्प उद्धारकर्ताहरू हुनुहुन्छ, सबैजनालाई चाहिँ सजग रहन चाहिँ म अनुरोध गर्दछु। र सबैजना आफ्नो आफ्नो ठाउँमा हामीले बचेरै काम गरिरहेको हुन्छौँ। कुनै बेला भगवान्ले के अराइदिनुहुन्छ थाहै हुँदैन, तर यसरी मदिरा सेवन गरेर ज्यान जिउ नै थाम्न नसक्ने अवस्थामा चाहिँ सर्प उद्धार गर्न नजानु होला, नजाउँ भन्न चाहन्छु। हस्, धन्यवाद सबैजनालाई, धेरै धेरै धन्यवाद छ। यो युट्युब च्यानललाई सबैले सब्सक्राइब गरेर जोडिनु होला। Thank you so much. यति भन्दै बिदा हुन चाहन्छु। म गणेश श्रेष्ठ, मोरङबाट सर्प उद्धारकर्ता। धन्यवाद।
दोस्तों, आज फिर एक छोटी सी भूल के कारण एक जाने माने स्नेक सेवर जेपी यादव जी की मौत देखिए कैसे फिर से कोबरा के बाइट से हो गई। आइए पूरा वीडियो में देखते हैं।
पकड़े वाला ना एकरा नहीं काट
पकड़े वाला है तब केरा काट कटै छै ना, पकड़े वाला केना
ओकरा ओ जाली धैले हो ना।
देखिए काटने के बाद भी हॉस्पिटल नहीं जा रहा है,
अकेले आ रहा है।
जबरदस्ती फिर भी बोतल में डालने का प्रयास कर रहा है। देखिए
ऐसे कैसे ऐसे सही होते जगे ना चलो जगे ना है बड़ा ना है, मोटा है, जगह कम। हाथ के देखो, हाथ के कैसे कराई देख लो, हाथ के कैसे लगता है। मर गए, आइए भागल जा। हाँ? अरे जाइसे ना कर। बहुत।